फागुन 21 को निर्वाचनले नेपालको राजनीतिक क्षितिजमा एउटा नयाँ आशाको संचार गराएको छ। निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हासिल गरेको अभूतपूर्व सफलता र बालेन शाहको सम्भावित नेतृत्वमा बन्ने नयाँ सरकारप्रति देशभरका किसानहरूले निकै चासो र आशाका साथ हेरिरहेका छन्। वर्षौंदेखि पुराना दल र तिनका आश्वासनबाट थाकेका किसानहरूका लागि यो निर्वाचन केवल सत्ता फेरबदल मात्र नभएर आफ्ना समस्या समाधानको एउटा बलियो आधार बनेको छ। सिंहदरबारमा नयाँ अनुहारहरू भित्रिने तयारी भइरहँदा रूपन्देहीका फाँटहरूमा पसिना बगाउने किसानका आँखा भनी एउटा ठोस नीतिगत परिवर्तनको पर्खाइमा छन्। दशकौंदेखि राम भरोसे चल्दै आएको कृषि क्षेत्रले यसपटक केवल अनुहार मात्र होइन, कार्यशैली र कानूनमै आमूल परिवर्तनको आशा गरेको छ। मत्स्य व्यवसायी समिति रूपन्देहीका अध्यक्ष दिवाकर भूषालको तर्क सुन्दा लाग्छ, राज्यले किसानलाई सहयोग गर्नु त परेको कुरा उल्टै कानूनी चक्रव्यूहमा फसाएको छ। भूषाल भन्छन्, हामी साना भुरा ल्याएर ठूला बनाउँछौं, यो प्राकृतिक प्रक्रिया कसरी उद्योग भयो? राज्यले माछा पालनलाई उद्योगको दर्जामा राख्दा किसानहरू कृषि विद्युत मिटरको सुविधाबाट वञ्चित छन्। नयाँ सरकारले 40 वर्ष पुराना कानून संशोधन गरेर माछा पालनलाई कृषिमा वर्गीकरण गरिदिए मात्रै पनि अहिलेको उत्पादनलाई 4 गुणा बढाउन सकिने उनको दावी छ।
धेरै किसानका समस्या छन्, फलफुल गर्ने किसानका त्यस्तै छन्, तरकारी गर्ने किसानका त्यस्तै छन्। हामीसँग बिउ बिजन छैन। बिउ बिजन भनेको माछाकै राम्रो नस्लको भुरा पाउन यहाँ धेरै गाह्रो छ। 67 सालमा हाम्रो माछाको उन्नत जातको बच्चाहरू आएको थियो, 15 वर्ष भइसक्यो, त्यसपछि अहिलेसम्म त उन्नत जातको माछाहरू आएको छैन अहिले पनि। यस्तै अरू बिउ बिजनमा पनि त्यस्तै छ, राम भरोसे कहाँ जे पाउँछ त्यही लगाउनु पर्छ, उन्नत जातको त्यस्तो केही छैन। यी सबैलाई राम्रो गर्नका लागि हाम्रो नार्कलाई धेरै राम्ररी सबल तरिकाले चलाउने, बिउ बिजनदेखि लिएर गएर माछाका भुरादेखि लिएर गएर यी सबैलाई राम्रो बनाउनका लागि पनि राज्यले कानुनमा टेकेर कुन कुन कानुन समस्यामा छन्, कुन कुन कानुनले किसानलाई समस्या गरेका छ, ती कानुनहरूलाई, जस्तै कि विद्युत हामीले 10-12 वर्षदेखि उठायौँ, धेरै मन्त्रीहरू आउनुभयो, राम्रो आश्वासन दिनुहुन्छ, तर उहाँको पनि हातमा रहन्छ, किनभने राज्यले कानुन जो परिमार्जन गर्नु पर्दो रहेछ। हो, त्यो माछा किसानको मामलामा उद्योगमा हालिदिएको कुरा छ र उद्योगमा किन हालियो भन्ने कुरा कसैलाई पनि थाहा छैन, हामी पनि दङ्ग परेका छौँ। हो त, हो यो उद्योगबाट निकालेर कृषिमा हाल्नु पर्यो। उद्योगै हो भने पनि कृषि उद्योग के हो, त्यसलाई कसरी सुविधा दिने, अरू उद्योग के हो, हो यसरी उद्योगमा पनि लैजानु पर्यो। ठिक छ, कृषि उद्योगका हिसाबले कृषिमा मतलब उद्योगमा लैजाउँ, जस्तै केरा भयो, केराको मोमो बन्छ, सुकुटी बन्छ, छोइला बन्छ, यस्तै 15 आइटम बन्छ भने पनि त्यो त कृषि उद्योग भयो नि, त्यो अरू उद्योग जस्तो गर्न भएन त्यसलाई। यस्तै माछालाई पनि हामीले जस्तै फ्रोजनको हिसाबले लिएर गइरहेका छौँ, तर हामीले बजारमा लड्न सकेका छैनौँ। अलिकति हामीले जनतालाई चेतनाका हिसाबले विश्वास दिलाउन नसकेर पनि होला। अब यसमा हामीले पनि केही बुझ्नुपर्छ, हामी लाग्नुपर्छ। र माछाको हिसाबमा यसरी गर्दाखेरि ताजा माछा, निरोगी माछा, स्वास्थ्यकर माछा, हामीले नेपालमा पुग्ने माछाहरू तराईका बेल्टहरूमा धेरै जिल्लाहरूमा यति धेरै हामी उत्पादन गर्न सक्छौँ कि थोरै राज्यले कानुनमा संशोधन गरिदिनु पर्यो, त्यसपछि हामी विद्युत पाउँछौँ। अनि यस्तो भयो भने हामीले 12 महिना हामीले नेपालभरि सुलभ तरिकाले, सहज तरिकाले हामीले सबै ठाउँमा चाहिँ बजारीकरण गर्न सक्छौँ। त्यसका लागि इन्डियन अखाद्य माछाहरूका लागि पनि राज्यले त्यसै गरी रोकिदिनुपर्छ।
जिल्लाको दक्षिणी भेग मर्चवारमा माटो खन्ने किसान रामसेवक केवटको कथा अर्कै छ। उनीसँग उब्जाउ भूमि छ, सिंचाईका लागि बोरिङको जोहो पनि छ, तर अभाव छ त केवल राज्यको उपस्थितिको। तरकारी त तयार हुन्छ, तर बजार लैजान बाटो छैन। केवटको यो भनाइले कृषि सडकको दयनीय अवस्था चित्रण गर्छ। समयमा मल र उन्नत बिउ नपाउनु मर्चवारका किसानका लागि पुरानै नियति हो। नयाँ सरकारले डिजिटल प्रविधि मार्फत किसान क्रेडिट कार्ड र सिधै खेतमै बिउ बिजन पुर्याउने जुन आश्वासन दिएको छ, त्यसले केवट जस्ता किसानमा आशा जगाएको छ। तर उनीहरूको माग स्पष्ट छ, उत्पादनलाई बजारसम्म जोड्ने सडक र बिचौलियाको अन्त्य नभएसम्म सिंहदरबारको परिवर्तनले मर्चवारको माटोलाई छुन सक्दैन।
अब जुन सरकार अहिले आइरहेको छ त्यसको चाहिँ हाम्रो किसानको लागि त समस्या त धेरै छ। समस्या अनेक प्रकारका हुन्छ। त्यो तरकारी खेती गर्दाखेरि भाउ पनि राम्रो मिलेको छैन। भाउ मिल्यो भने राम्रो हुन्थ्यो। अब बिउ इन्डियाबाट किन्ने त्यो पनि सुविधा छैन। बिउ चाहिँ इन्डियाबाट लाउने, खाद पनि इन्डियाबाट लाउने, त्यो धेरै समस्या छ क्या हाम्रो चाहिँ। अब कृषि गर्नको लागि यस्तो छ सर, चाहिँ बिउ चाहिँ यहीँ उपलब्ध गराउनु पर्यो, मल खाद उपलब्ध भयो भने राम्रो हुन्थ्यो। अरू चाहिँ बाटोको समस्या पनि छ। अब बिक्री गरेर तयार गरे हामीहरू तरकारी खेती त तयार गरे, तर बाटै छैन लैजानुको लागि, त्यही समस्या हो। सिँचाइ त अब लगभग लगभग ठिकै छ, बोरिङबाट हामीले सिँचाइ गरिराखेका छौँ। तर चाहिँ यहाँको चाहिँ प्रविधि राम्रो भयो, अरू प्रविधिहरू राम्रो आयो भने राम्रो हुन्थ्यो। अब हामी समस्या धेरै छ।
मौरी पालक किसान ध्रुवराज गेवालीको चिन्ता भने स्वदेशी उत्पादनको अस्तित्वसँग जोडिएको छ। एकातिर खेतीपातीमा हुने अनियन्त्रित विषादीको प्रयोगले मौरीका घार रित्तिँदै छन् भने अर्कोतिर सीमा नाकाबाट बिना अवरोध भित्रिने मिसावटयुक्त मलले नेपाली उत्पादनको घाँटी निमोठिरहेको छ।
वास्तवमा किसान भन्ने कुरा हामीले एउटा सानो सोचबाट सबभन्दा पहिला त हामीले त्यो किसानले के कस्ता कामहरू गर्नुपर्छ भन्ने खालका तल्लो लेभलबाट जानुपर्छ। जस्तै अहिले पछिल्लो समयमा हामीले विद्यालयमा एउटा चाहिँ नि किसान कसरी गराउन सकिन्छ, व्यावसायिक सोच कसरी राख्न सकिन्छ, कमाउँदै खर्च गर्दै विद्यार्थीलाई कसरी गराउन सकिन्छ भन्ने कुरा तलैबाट हामी सिकाउँदै गयौँ भने र एउटा प्रयोगात्मक रूपमा ल्यायौँ भने त्यहाँनिर विकास मतलब उनीहरूले धेरै कुरा सिक्नेछन् र जान्दछन्। दोस्रोतर्फ हामीले किसानमा मेन आवश्यकता के हो, त्यो आवश्यकताको पहिचानको साथसाथै त्यसलाई कसरी उठाउन सकिन्छ भन्नेतर्फ सरकार जानुपर्छ। अहिलेसम्म के भइएको छ भन्दा पहुँचवालाको ठाउँमा फाइल खेलाएर मानिसहरूले यो चाहिँ नि अनुदान खाने जुन परम्परा र प्रचलन बढेको छ, यो नितान्त गलत छ। यसको निमित्त त राज्यले पहिला उसलाई के आवश्यकता छ, उसले के गर्न सक्छ, उसले के चाहेको छ र के जरुरत छ भन्ने कुरालाई लिएर हामीले त्यसमा गयौँ, जानुपर्छ र त्यसलाई आवश्यक पर्ने कुरा हामीले सुरुवातदेखि उत्पादन गर्छ किसानले, तर उत्पादन गरिसकेपछि त्यसको बजारीकरणसम्म जिम्मेवारी राज्यले लिन सक्नुपर्छ। यदि अहिले पछिल्लो पटक तपाईँले के देख्नुहुन्छ भने किसानले उत्पादन गरेको वस्तुलाई राज्यले ग्यारेन्टी लिन सक्ने हो भने यो भएको उत्पादनभन्दा दुगुना बढी उत्पादन हुन सक्छ। राज्यले नै यो कुरा बुझ्नु पर्यो कि आम किसान चाहे चाहिँ तपाईँको चाहिँ यहाँ गहुँको उत्पादन हो, चाहे चाहिँ तरकारीको उत्पादन हो, चाहे पशुपालनको उत्पादन हो, चाहे चाहिँ तपाईँको चाहिँ यहाँ दुधहरूको उत्पादन हो, चाहे चाहिँ माछाहरूको उत्पादन हो, चाहे मौरीको महको उत्पादन हो, उत्पादन गर्ने कुरा किसानले गर्नु पर्यो, त्यसको माहौल र वातावरण किसानलाई दिनु पर्यो र सबैभन्दा बढी राज्यले त्यसलाई कसरी हुन्छ एउटा बजारीकरणमा, एउटा चाहिँ सुनिश्चिततामा उसले ग्यारेन्टी लिन सक्नु पर्यो। राज्यले ग्यारेन्टी लिने बित्तिकै, राज्यले त्यहाँ चाहिँ उत्पादन भएका वस्तुलाई पुरा गरिदिने बित्तिकै हर कुराको समस्याको समाधान मात्र नभएर त्यसको उत्पादनमा नै अत्यधिक वृद्धि हुन्छ। उत्पादन बढाउनको निमित्त सबभन्दा पहिला राज्यले आवश्यकताभन्दा थोरै केही दिने, त्यहाँबाट उसले पुर्यो भनेर छोड्दाखेरि अहिले चाहिँ नि उही पहिला भनाइ थियो नि, च्याउको ऊ बिउ बाँडे चाहिँ बाँड्ने, कुनै पनि सफल नहुने, त्यस्तो गर्नु हुँदैन। राज्यले त्यसभित्र हात हालेर त्यसलाई एउटा के जरुरत पर्छ अन्तिमसम्म उत्पादन सुरुदेखि लिएर उत्पादन गराएर उसलाई एउटा व्यावसायिक गराउने अवस्थासम्म राज्य जानु सक्नुपर्छ। मलाई आशा छ अहिलेको यो सरकारले हामी किसानहरू, आम किसानहरूलाई एक किसिमको चाहिँ आमूल परिवर्तन गर्नको निमित्त उत्पादनदेखि लिएर उत्पादित वस्तुको ग्यारेन्टी समेत गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
गेवालीका अनुसार नयाँ सरकारले सीमा नाकामा कडाई र क्वारेन्टाइन परीक्षणलाई प्रभावकारी बनाउनुपर्छ। नेपाली महको ब्रान्डिङ र बजार संरक्षण गर्ने नीति नयाँ सरकारको प्राथमिकतामा परे मात्र यो पेसामा टिकिरहन सकिने उनको विश्लेषण छ।
यी तीनै क्षेत्रका किसानका समस्यालाई केलाउँदा एउटा कुरा स्पष्ट देखिन्छ, नेपाली किसानलाई अनुदान भन्दा पनि वातावरण चाहिएको छ। 40 वर्ष पुराना धमिरा लागेका कानूनहरूको संशोधन, विद्युतमा कृषि सहुलियत, कृषि सडकको विस्तार, बजारको व्यवस्था र भारतीय आयातमा कडाई नै नयाँ सरकारका लागि लिटमस टेस्ट हुनेछ।